नमस्ते साथीहरु, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियो केही फरक हुनेछ, किनभने आज म कुरा गर्नेछु राणा प्रधानमन्त्रीहरुको बारेमा। कुन राणा प्रधानमन्त्रीले कति वर्ष शासन गर्यो भनेर र कुन राणा प्रधानमन्त्रीले कति सामाजिक काम गर्यो भनेर। त्यसैले भिडियोलाई ढिलो नगरी सुरु गरौँ। सर्वप्रथम कुरा गरौँ नेपालको पहिलो राणा प्रधानमन्त्री अर्थात् जङ्गबहादुर राणाको। उनले विक्रम सम्वत 1903 देखि 1934 सम्म शासन गरे। उनले नै गर्दा राणा शासनको उदय भयो र उनले आफ्नो 31 वर्षको शासनमा धेरै सामाजिक कामहरू पनि गरेका थिए। उनले गर्दा देशमा मुलुकी ऐन र लिखित देशको कानुन प्रचार भएको थियो। उसले बनाएको कानुनमा 35 वर्षभन्दा माथिको उमेरकी विवाह नगर्ने महिलाले आफ्नो पिताबाट सम्पत्ति प्राप्त गर्न सक्थे। उनले 5 वर्षभन्दा मुनिका केटीहरूको विवाह गर्न नपाउने र अपराधीहरूलाई कडा सजाय दिने आदेश दिएका थिए। उनले गर्भवती महिलाहरू सती जान नपर्ने र दास प्रथा अन्त्य गर्न कोसिस गरेका थिए। उनले नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गरेका थिए र दरबार हाई स्कुलको पनि स्थापना गरेका थिए। जङ्गबहादुरको निधनपछि उसका भाइ रणदीप सिंह दोस्रो राणा प्रधानमन्त्री भएका थिए। उनले 1934 देखि 1942 सम्म शासन गरेका थिए। उनको 8 वर्षको कार्यकालमा उनले केही सामाजिक सुधारहरू गरेका थिए। उनले पशुपतिनाथ मन्दिर जाने बाटो ढुङ्गाले बनाउन आदेश दिएका थिए। उनले भ्रष्टाचार र जुवातास खेल्नेहरूको लागि कडा नियम निर्माण गरेका थिए। उनको शासनमा नै नेपालमा पहिलो पटक भित्तेपात्रो प्रकाशन भएको थियो र गरिब विद्यार्थीहरूलाई पढ्नका लागि उनले छात्रवृत्ति पनि दिने व्यवस्था गरेका थिए। उनको मृत्यु 42 सालको पर्वमा भयो। रणदीप सिंहको मृत्युपछि तेस्रो नम्बरमा राणा प्रधानमन्त्री वीर शमशेर बने। उनले विक्रम सम्वत 1942 देखि 1958 सम्म शासन गरे। वीर शमशेर धीर शमशेरको 17 जना सन्तानहरूमध्ये सबैभन्दा जेठा छोरा थिए। उनले नेपालमा 16 वर्षसम्म शासन गरे र उनले पनि आफ्नो शासनकालमा केही सामाजिक सुधारहरू गरेका थिए। उनले देशको नीति नियम सरल भाषामा लेखेका थिए र त्यसो गर्दा देशका आम जनताहरूले पनि बुझ्न सक्थे। उनले दरबार स्कुल आम जनताको लागि पनि खुल्ला गरिदिए र वीर लाइब्रेरीको निर्माण गरे। उनले वीर अस्पतालको पनि निर्माण गराएका थिए र देशमा महिलाहरूको लागि शिक्षा दिने निर्णय गरेका थिए। वीर शमशेरको पतनपछि नेपालका राणा प्रधानमन्त्री देव शमशेर चौथो नम्बरमा भएका थिए। उनले विक्रम सम्वत 1958 देखि 1958 सम्म मात्र शासन गरे। राणाकालीन इतिहासमा सबैभन्दा छोटो समय शासन गरेका देव शमशेरले केवल 114 दिनसम्म मात्र शासन गरेका थिए। छोटो समयसम्म शासन गरे पनि सामाजिक सुधार भने धेरै नै गरेका थिए देव शमशेरले। उनले देशको कुना कुनामा विद्यालयको निर्माण गराए र ठाउँ ठाउँमा धाराहरूको निर्माण गराएका थिए। उनले दरबारमा ठुलो जनभेला गराए र देशको आर्थिक र राजनीतिक कुरामा जनता सामु छलफल गराएका थिए। उनले काठमाडौँको विभिन्न ठाउँमा सिकायत पेटिका राखे र जनताको समस्याहरू सुन्ने गर्थे। उनले 12 बजे तोप पड्काउने प्रथाको सुरुवात गरेका थिए। त्यसो गर्दा देशका जनताहरूले समयको ज्ञान पाउन सक्थे। पाँचौँ नम्बरको राणा प्रधानमन्त्री थिए चन्द्र शमशेर। उनले विक्रम सम्वत 1958 देखि 1986 सम्म नेपालमा शासन गरे। देव शमशेरलाई चन्द्र शमशेरले बलपूर्वक पदबाट हटाएर आफू प्रधानमन्त्री बनेका थिए। उनी क्रूर स्वभावका थिए, तथापि उनले समाजको सुधार हुने धेरै कार्यहरू गरेका थिए। उनले देशमा सती प्रथाको अन्त्य गरे र दास प्रथाको पनि अन्त्य गरे। उनको पालामा नै नेपालमा पहिलो पटक जनगणना भएको थियो। उनले त्रिचन्द्र कलेजको स्थापना गरे र देशमा शिक्षाको सुधार ल्याए। उनले सप्तरीमा चन्द्र नहरको स्थापना गरे र उनको पालामा नै नेपालमा पहिलो पटक बिजुली उत्पादन भएको थियो। उनले पोखरा, जाजरकोट, पाटन, धनकुटा र पाल्पामा धाराहरूको निर्माण गराए। चन्द्र शमशेरको देहान्तपछि भीम शमशेर छैटौँ राणा प्रधानमन्त्री बने। उनले विक्रम सम्वत 1986देखि विक्रम सम्वत 1989सम्म शासन गरे। राणा प्रधानमन्त्री भीम शमशेरले 3 वर्षसम्म मात्र नेपालमा शासन गर्न पाए। उनको यो छोटो शासनकालमा उनले काठमाडौँको विभिन्न ठाउँहरूमा धाराहरूको निर्माण गराए, मृत्युदण्डलाई जन्मकैदमा परिवर्तन गरे, विष्णुमतीमा पुलको निर्माण गराए र तराईमा रुवा खेतीको वातावरण सिर्जना गरे। भीम शमशेरपछि सातौँ राणा प्रधानमन्त्री जुद्ध शमशेर बनेका थिए। उनले विक्रम सम्वत 1989देखि विक्रम सम्वत 1902सम्म शासन गरे। जुद्ध शमशेरले जम्मा 13 वर्षसम्म शासन गरेका थिए। उनको पालामा नै नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो र यो ब्याङ्कले धेरै वर्षसम्म राष्ट्रिय ब्याङ्कको काम गर्यो। उनले विराटनगर जुट मिल, जुद्ध सलाई कारखाना, रुवा मिल वीरगञ्जमा, नेपाल प्लाइवुड, मोरङ विद्युत प्रसारण कम्पनी आदिहरूको स्थापना गरे। उनको पालामा नै सुन्दरी जल विद्युत गृहको निर्माण भएको थियो र उनले सानो कलकारखानाहरूलाई पनि प्रोत्साहन गरेका थिए। उनलाई नेपालमा उद्योगको पिता भनेर चिनिन्छ। उनको पालादेखि नै देशमा एसएलसी परीक्षाको सुरुवात भएको थियो र 1990 सालको भूकम्पमा क्षति भएको सबै पुनर्निर्माण गराएका थिए। आठौँ राणा प्रधानमन्त्री थिए पद्म शमशेर। उनले 2002देखि 2005सम्म शासन गरेका थिए। पदम शमशेर भीम शमशेरका पुत्र थिए। उनको 3 वर्षको कार्यकालमा उनले आम नागरिकलाई पनि विद्यालय खोल्न अनुमति दिए। उनको पालामा नै नेपालमा पहिलो पटक संविधान लेखिएको थियो र महिला शिक्षालाई प्रोत्साहन गरे। अन्तिम राणा प्रधानमन्त्री थिए मोहन शमशेर। उनले 2005देखि 2007सम्म नेपालमा शासन गरे। उनले केवल 2 वर्ष मात्र शासन गर्न पाएका थिए। उनको शासनकालमा पर्यटनको विकास भयो, सरकारी जागिरको स्तर बढ्यो र नेपालमा पहिलो पटक सरकारी जागिरको लागि भर्ना खुल्यो। ल साथीहरू, यो त थियो कुन राणा प्रधानमन्त्रीले कति वर्षसम्म शासन गरे र कुन राणा प्रधानमन्त्रीले के के काम गर्यो भनेर। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो भनेर। आजको भिडियो यहीँ सकिएको छ। अर्को भिडियोमा भेट्ने बाचासँगै म पनि बिदा लिन चाहन्छु। अन्त्यमा भिडियो मन पर्यो भने लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।